Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागी।
लेडिज र मेकअप होइन एकअर्काको परिपूरक हो भनेर भन्छन्, पूजा शर्मा चाहिँ के भन्नुहुन्छ?
मैले चाहिँ अहिले आएर चाहिँ ए यो चाहिँ चाहिँदो रहेछ भन्ने एउटा हुन्छ नि।
हजुर।
बल्ल मलाई पहिला सुरु त गाजल लाउन पनि आउँदैन थियो होइन, हुन्छ नि, फाउन्डेसन पनि के हो मैले अनि पछि आएर चाहिँ अलिअलि साथीहरूसँग सिकेर अनि बल्ल बल्ल अहिले गाजल लिपस्टिकहरू लाउन थालेको छु।
अनि मेकअप गर्दाखेरि कुनै सामान छुट्यो भने ला यो सामान छुट्यो, म मेरो मेकअप कम्प्लिट भएन, म राम्री भइनँ भन्ने खालको फिलिङ्स आउँछ?
मलाई त्यस्तो आउँदैन किन म अलिकति हुन्छ नि गर्लिस टाइपको छुइनँ क्या, त्यो रफ टफ नै मलाई मनपर्छ होइन। म आफै पनि अब हिलहरू लाउनु पऱ्यो भने मलाई आफै कम्फर्टेबल लाग्दैन, म त बरु केही चप्पल लाऊ फुर्र कुद होइन। म एकदमै क्याजुअल छु, म जे भनौँ न केही पनि आफूलाई जे कम्फर्टेबल लाग्छ त्यो नै गर्छु म चाहिँ।
फ्ल्याट। रियलको मेकअपमा चाहिँ कतिको फरक पाउनुहुन्छ त? फरक त धेरै छ।
मलाई रियलमा चाहिँ मान्छेले राम्रो भन्छ, जुन चाहिँ अब मेकअप गर्दाखेरि भन्दा पनि रियलमा भेट्दाखेरिको चाहिँ हुन्छ नि, अब इन्टरेक्ट गर्दाखेरि चाहिँ उहाँहरूले म तिमी रियलमा चाहिँ राम्रो लाग्छ भन्नुहुन्छ मलाई चाहिँ।
हो। अनि जुन पायो त्यो ब्रान्डको कस्मेटिक सामानहरूले चाहिँ स्किन खराब गर्छ भनेर भन्छन् होइन, पूजा शर्मा चाहिँ कुन ब्रान्डका कस्मेटिक सामानहरू युज गर्नुहुन्छ?
म ब्रान्ड भन्दा पनि मलाई मेरो स्किनलाई कुन सुइटेबल गर्छ होइन, सो अहिले मैले म्याकको युज गरिरहेको छु होइन, त्यो चाहिँ म अलिकति मलाई हुन्छ नि सुइटेबल गरेर हुन्छ, त्यो नै युज गरिरहेको छु अहिले चाहिँ।
हजुर।
मलाई
कुनै क्रिम छ तपाईँलाई एकदमै मन परेको, यो चाहिँ म सधैँ युज गर्थेँ जस्तो लाग्ने?
मैले युज गर्ने भनेको मेरो हिमालय छ होइन, त्यो हिमालय चाहिँ मलाई एकदम मनपर्छ, हिमालयको मोइस्चराइजर चाहिँ होइन।
किन त्यसले चाहिँ डन्डीफोर हटाउँछ भन्छन्, त्यही भएर हो।
त्यो म एउटा कुरा भन्छु, म एकदम अल्छी छु होइन, त्यसो जस्तो लाग्यो अनि मलाई सजिलो पनि हुन्छ त्यो, त्यही भएर पनि।
सजिलोको लागि चाहिँ हिमालयनको प्रयोग गर्नुहुन्छ है। अनि सुरुदेखि भनिदिनुहोस् न त, मेकअप फेस वासदेखि इन्डसम्म चाहिँ कसरी गर्नुहुन्छ?
मैले कस्तो भन्नाले त्यो बाहिर भन्दा म डक्टरले जुन जुन दिनुभएको छ नि मेरो, किनभने पहिला स्किनको एकदमै प्रब्लम भएको थियो अनि मलाई बाहिरको चाहिँ युज नगराउने भन्नुहुन्छ होइन, डक्टरले जति मेडिसिनहरू अब चाहिँ फेस वास पनि उहाँहरूले नै दिनुभएको छ, म त्यो चाहिँ युज गर्छु।
आयुर्वेदिक युज गर्नुहुन्छ?
आयुर्वेदिक भन्दा पनि आयुर्वेदिकै हुँदैन त्यो होइन, त्यो डक्टरले मलाई दिनुभएको चिजहरू नै म त्यसरी नै युज गरेर आउँछु।
अनि अब हिरोइन भइसकेपछि त हात खुट्टा भनौँ न शिरदेखि पाउसम्म सबै कुरामा ध्यान दिनु पऱ्यो, सबै राम्रो बनाउनु पऱ्यो, ब्युटी देखिनु पऱ्यो होइन त। मेनिक्योर पेडिक्योरमा चाहिँ कतिको ध्यान दिनुहुन्छ, कति गर्नुहुन्छ?
त्यो चाहिँ म महिनामा नै पार्लरहरू जाँदाखेरि त्यति गर्ने नै आउँछु, त्यो चाहिँ महिनामा एकचोटि त्यसरी।
महिनामा एकचोटि गर्नुहुन्छ?
अब कहिले अब प्रोग्रामै छ भने चाहिँ म कहिले दुईचोटि पनि पर्न सक्छ होइन, नत्र त म महिनामा एकचोटि नै आउँदैछ।
स्पेसल इभेन्टहरूमा चाहिँ कतिको बन्नुपर्छ ड्रेसमा, हेयर स्टाइलमा?
त्यसमा चाहिँ म आफ्नो मेकअप म्यान, मेरो हेयर आफ्नो छुट्टै हुन्छ त्यसमा चाहिँ होइन। जस्तै अब नर्मल म कहीँ जानु पऱ्यो भने चाहिँ त्यो आफै हो, तर जस्तो मेरो आज प्रिमियर छ, मेरो कुनै मुभीमा जानु छ भने चाहिँ मेरो आफ्नै छुट्टै छ। जस्तै मेरो आफ्नै मेकअप म्यान अब निमाहरू हुन्छ, मेरो आफ्नै उनीहरूले नै गरिदिरहेको हुन्छ, मैले गर्नु पर्दैन त्यो चाहिँ।
मैले अघि सोध्न चाहिँ सोधेँ तपाईँलाई मेकअप सुरुदेखि अन्तिमसम्म भनिदिनु भनेर, तपाईँले भन्नु भएन कि फेरि
ए त्यो चाहिँ मेरो कस्तो भन्नाले यो प्रोग्रामहरूको जानु लागि चाहिँ म आफूभन्दा नि मेरो आफ्नै मान्छेहरू नै म बेसी चलाइरहेको हुन्छु।
त्यो पनि भयो। तर फर्स्टमा हुन्छ नि अब फेस वास गरिन्छ, त्यसपछि टोनर लगाइन्छ, क्रिम लगाइन्छ, त्यसरी चाहिँ स्टेप बाई स्टेप
ए ए ए ए यस्तै भने म त्यस्तो पनि छुइनँ क्या, मैले भनिहालेँ नि म त्यस्तो। अब मलाई अब कहीँ जानु छ भने कहिले काहीँ त्यो मेरो आफ्नो कजनकोमा जानु छ भने म लुगा सुगा लाउँछु, मेरो मेकअप सेकअप म ध्यान दिँदिनँ, म छिटो जान्छु, काम के छ त्यसमा मात्रै म फोकस गर्छु।
भनेपछि एउटा क्रिम मात्र यतिकै लगाउनुहुन्छ नि दौडिहाल्नुहुन्छ।
मेरो चाहिँ त्यस्तो बानी नै छ, त्यस्तो छ,
मेकअपमा धेरै ध्यान चाहिँ दिनु।
ध्यान छैन मलाई मेकअपमा।
अहिले बढिरहेको छ नि त मेकअपको एकदमै क्रेज बढिरहेको छ होइन युवतीहरूमा चाहिँ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
त्यो राम्रो, सबैको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन। जस्तै मेरो मेकअपमा धेरै इन्ट्रेस्ट छैन, मेरो अब मेरो इन्ट्रेस्ट भनेको फेरि ग्याजेट्सहरूमा छ होइन, म त्यस्तोहरूमा चाहिँ इन्ट्रेस्ट गर्छु क्या। जस्तै मेकअपहरूमा चाहिँ मलाई अलिकति नै हो क्या, अझ हत्तपत्त भन्छ मुभीमा पनि दाइ प्लिज 5 मिनट लगाएर मेकअप गरिदेऊ न है हुन्छ नि, त्यसरी कुरा गर्नुहुन्छ, अब घन्टौँ लाग्छ मलाई। म फेरि एक ठाउँमा बस्न सक्दिनँ क्या, अब आज यहाँ छ भने ऊ त्यहाँ पुगेर एकचोटि त्यसलाई जिस्काइसकेको हुन्छु, अनि म त्यो धैर्य चाहिँ छैन कि मलाई त्यो टाइम लगाएर मेकअप गर्ने, त्यस्तो चाहिँ छैन मेरो।
अनि ड्रेसअपमा चाहिँ कतिको ध्यान दिनुहुन्छ?
ड्रेसअपमा चाहिँ ठाउँ अनुसार होइन, अब आज मैले के लाउनुपर्छ त्यो टाइम सिचुएसन सबैको अनुसार चाहिँ म ड्रेसअप हेर्छु।
सबैभन्दा मनपर्ने ड्रेसअप चाहिँ
सबभन्दा मनपर्ने मलाई चाहिँ क्याजुअल प्यान्ट टी सर्टहरूमा एकदम
क्याजुअल मनपर्छ है। धेरै अभिनेत्रीहरूले चाहिँ भन्नुहुन्छ क्याजुअल ड्रेस मनपर्छ भनेर, चाहिँ कारण के हो? त्यसमा हट देखिन्छ भनेर हो?
हट त क्याजुअलमा देखिन्न होला, बरु अरूमा चाहिँ देखिन्छ होला, किन क्याजुअलमा टक्क एउटा प्यान्ट लाऊ टी सर्ट लाऊ होइन, अब जे छ
छोटो छोटो ड्रेसहरूलाई पनि त क्याजुअल नै बताउँछ नि होइन?
मेरो लागि चाहिँ होइन।
छोटो ड्रेसहरू
त्यो पनि हुनु हुन्छ होइन, तर अब कस्तो भने क्याजुअल पनि त्यसमा पनि अलिकति छुट्टिन्छ क्या ड्रेसहरू होइन। जस्तै अब टाइपहरू हुन्छ, जस्तै मैले धेरै जस्तो चाहिँ मैले युज गर्ने हुन्छ।
त्यसको पनि टाइप भन्ने
अब मैले सपोज स्कर्टै लगाएँ भने यहाँ माथि मेरो कोट केही न केही हुन्छ क्या, म त्यसरी चाहिँ
पूजा शर्मा चाहिँ बाहिर हिँड्दाखेरि चाहिँ आफ्नो ब्यागमा चाहिँ के के बोकेर हिँड्ने गर्नुहुन्छ?
पर्स त्यही हो। अनि अलिअलि त्यो मलाई अब खानेकुरा मलाई चाहिन्छ नै, मुखमा हालिरहनु होइन, खानेकुराहरू हुन्छ। अनि आफ्नै घरेलु के के चिजहरू हुन्छ, त्यसरी नै त्यति धेरै।
भनेपछि मेकअपका सामानहरू चाहिँ बोक्नुहुन्न तपाईँ?
मेकअपको सामान चाहिँ मैले अहिले बल्ल बोक्न थालेको छु, अहिले चाहिँ आएर बोक्न थालेको छु।
अनि बाहिर हिँड्दा हिँड्दै हुन्छ नि पसलमा कुनै सामान देख्यो भने अथवा स्यान्डल देख्यो भने, पाइप देख्यो भने, कपडाहरू हुन्छ नि मेकअपको सामान, त्यो देख्यो भने चाहिँ के किनिहालौँ जस्तो लाग्ने कहिले भएको छ कि?
हजुर। मेकअपमा चाहिँ ध्यान जाँदैन, जस्तै जुत्ता लुगाहरूमा चाहिँ म जुत्ता लुगा त हप्तैमै किनि नै रहेको हुन्छु। त्यो चाहिँ म त्यो चाहिँ म किनिहाल्छु।
बाहिर हिँड्दा हिँड्दै मन पऱ्यो भने?
जस्तो मसँग पैसा छैन भने पनि हुन्छ नि, बरु अलिकति छ अरे होइन, त्यो एडभान्स दिएर म भोलिपल्ट भयो भने आएर त्यो चाहिँ म गरिहाल्नै हाल्छु। त्यहाँ मन परेको चिज चाहिँ म लिइ नै हाल्छु, त्यो चाहिँ मेरो बानी छ।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।